गत वर्षको मनसुन सकिएपछि अहिलेसम्म वर्षा नहुँदा खडेरीले प्राकृतिक सम्पदा, जीवजन्तुका साथै मानिसको दैनिक क्रियाकलापमा गम्भीर असर परिरहेको छ। पानी नपरेका कारण वायुमण्डलमा धुलो धुवाको बाक्लो तह जमेको छ। तर केही दिनदेखि पश्चिमी वायु क्रियाशील हुँदै गएकाले पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाको अनुमान छ।
अब अहिले यहाँनिर जम्मू कश्मीर एरिया हैन, अनि उत्तरी पाकिस्तानतिर यो पश्चिम वायुको असर देखिएको छ। जस्तै यहाँनिर नर्थ इस्ट इन्डिया, उत्तर पूर्वी भारततिर पनि एउटा प्रणाली बसेको छ हैन। पूर्वी नेपालमा चाहिँ बदलीको अवस्था छ, यो विशेष गरी पहाडी क्षेत्रमा बदलीको अवस्था देखेको छ भने त्यसै गरी बिस्तारै अब पश्चिमतिर पनि बदली हुँदै जाने देखिन्छ अझ साँझसम्म अथवा बेलुकासम्ममा। र यो प्रणाली चाहिँ भोलि अझ नजिक आउने हुनाले चाहिँ भोलि पनि नेपालमा विशेष गरी पहाडी क्षेत्रहरूमा चाहिँ बदली भएर अनि वर्षा हुने चाहिँ सम्भावना देखिएको छ। त्यसै गरी पहाडी क्षेत्र पूर्वी र पश्चिम पहाडी क्षेत्रहरूमा चाहिँ यो दुईटा यसको र यसको यो दुईटाको असर स्वरूप भनौँ न, पूर्वी र पश्चिमको पहाडी क्षेत्रहरूमा चाहिँ विशेष वर्षा हुने चाहिँ देखिन्छ, तर सामान्य खालको सीमित खालको मात्रै हुन्छ वर्षा चाहिँ।
यस वर्ष काठमाडौँ उपत्यकामा सबैभन्दा बढी 34 डिग्री सेल्सियस तापक्रम मापन भएको छ। केही दिनदेखि आकाश बदली भएपछि 4 डिग्रीसम्म तापक्रम घटेको छ भने मंगलबार र बुधबार देशका विभिन्न स्थानमा मेघगर्जनसहित पानी पर्ने मौसमविदको पूर्वानुमान छ।
पश्चिमका क्षेत्रमा चाहिँ आज वर्षा हुन सक्ला हैन, छिटफुट वर्षा र कहीँ चाहिँ मेघगर्जनको साथ कुनै एरियामा चाहिँ पकेट एरियामा चाहिँ अलिकति ठुलो वर्षा हुन सक्ने देखिएको छ। काठमाडौँको हकमा चाहिँ अपराह्नतिर चैत वैशाखमा चाहिँ पानी नपर्ने भन्ने सम्भावना हुँदैन। चैत वैशाखमा चाहिँ मेघगर्जनका साथ हैन पानी पर्ने भन्ने सम्भावना पनि हुन्छ। त्यस्तै पूर्वका स्थानहरूमा पनि पहाडी भूभागमा धेरै धेरै थोरै ठाउँहरूमा चाहिँ पर्ने देखिएको छ।
नेपालमा बंगालको खाडी अरबियन सागरबाट आउने जलवाष्पयुक्त वायु र स्थानीय वायुको प्रभावका कारण वर्षात हुने गर्दछ। बंगालको खाडीबाट आउने पूर्वीय वायुले मनसुन गराउने भए पनि हिउँदका बेला वर्षा हुन भने अरबियन सागरबाट जलवाष्पयुक्त वायु आउनुपर्ने हुन्छ। मनसुन सुरु हुन केही साता बाँकी रहे पनि यस वर्षको मनसुन सामान्य अवस्थाको हुने मौसमविदहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दंगाल, काठमाडौँ।